नमस्कार। चलचित्र ए मेरो हजुर 3 र यात्राको 9th डेको बक्स अफिस कलेक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेटको लागि सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुस्। चैत्र 29 गतेबाट चलचित्र यात्रा र ए मेरो हजुर 3 सँगै प्रदर्शनमा आएका थिए। चलचित्र यात्रा र ए मेरो हजुर 3 सँगै हलिउड चलचित्र पेट सेमेट्री र हेलबोय पनि चलेका थिए, जसले गर्दा सुरुवातको दिनमा स्क्रिन डिभाइड भएको थियो र चलचित्रको बक्स अफिस कलेक्सनमा केही असर देखिएको थियो। तर पछि चलचित्र यात्रा र ए मेरो हजुर 3ले राम्रो स्क्रिन्स पाएर चलचित्रले बम्पर कमाई गरिरहेको छ। हिजोबाट चलचित्र कलंक पनि नेपालमा चलिरहेको छ। चलचित्र ए मेरो हजुर 3 र यात्राले 9 दिनमा कतिको कलेक्सन गरे त? सबैभन्दा पहिला हेरौँ यात्राले 9 दिनमा कति बक्स अफिस कलेक्सन गरेछ त, त्यसको एक रिपोर्ट। चलचित्र यात्राले ओपनिङ डेमा 50 लाखको ग्रस कलेक्सन गरेको थियो। चलचित्र यात्राले दोस्रो दिन 65 लाखको ग्रस कलेक्सन गरेको थियो र तेस्रो दिन नयाँ वर्षको दिन चलचित्र यात्राले 75 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै चौथो दिन चलचित्र यात्राले 60 लाखको ग्रस कलेक्सन गरेको थियो। पाँचौँ दिनमा 40 लाखको ग्रस कलेक्सन गरेको थियो। छैटौँ दिनमा चलचित्र यात्राले 25 लाखको ग्रस कलेक्सन गरेको थियो। सातौँ दिनमा चलचित्र यात्राले 15 लाखको ग्रस कलेक्सन गरेको थियो र हिजो आठौँ दिन चलचित्र यात्राले 5 लाखको मात्र ग्रस कलेक्सन गरेको थियो। चलचित्र यात्रा आज शनिबार पनि हल हलमा लागिरहेको छ। चलचित्र यात्राले क्युएफएक्स सिनेमाजमा आज जम्मा 4वटा मात्र सोजहरू पाएको छ। चलचित्र कलंकले 21वटा सोज पाएको छ भने चलचित्र ए मेरो हजुर 3ले आज 14वटा सोजहरू पाएको छ र आज चलचित्र यात्राको बिहानको, बेलुकाको र अल सोज मिलाउने हो भने लगभग 15 लाखको ग्रस कलेक्सन गर्ने देखिएको छ र चलचित्र यात्राको पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ र आज 9 दिनको टोटल कलेक्सन हेर्ने हो भने चलचित्र यात्राले 3 करोड भन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ। अब कुरा गरौँ चलचित्र ए मेरो हजुर 3को। चलचित्र ए मेरो हजुर 3लाई झरना थापाले निर्देशन गरेकी हुन् भने सुनिल कुमार थापाले निर्माण गरेका हुन्। चलचित्र ए मेरो हजुर 3मा नायक अनमोल केसी र सुहाना थापाको मुख्य भूमिका रहेको छ। सुहाना इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्र ए मेरो हजुर 3ले ओपनिङ डेमा नै 75 लाखको ग्रस कलेक्सन गरेको थियो। दोस्रो दिन चलचित्र ए मेरो हजुर 3ले 1 करोड 14 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै तेस्रो दिन चलचित्र ए मेरो हजुर 3ले 1 करोड 50 लाखको ग्रस कलेक्सन गरेको थियो। चौथो दिन चलचित्रले 62 लाखको ग्रस कलेक्सन गरेको थियो। पाँचौँ दिन चलचित्र ए मेरो हजुर 3ले 55 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै छैटौँ दिन चलचित्र ए मेरो हजुर 3ले 40 लाखको ग्रस कलेक्सन गरेको थियो। सातौँ दिन पनि चलचित्र ए मेरो हजुर 3ले 30 लाखको ग्रस कलेक्सन गरेको थियो। आठौँ दिन अर्थात् हिजो चलचित्र ए मेरो हजुर 3ले 20 लाखको ग्रस कलेक्सन गरेको थियो। आज नौौँ दिन चलचित्र ए मेरो हजुर 3 हल हलमा लागिरहेको छ। चलचित्र कलंकले क्युएफएक्स सिनेमाजमा 21वटा सोज पाएको छ, यात्राले 4वटा सोज पाएको छ र ए मेरो हजुर 3ले 14वटा सोज मात्र पाएको छ। र आज चलचित्र ए मेरो हजुर 3ले बिहानको, बेलुकाको र अल सोज हेर्ने हो भने लगभग 25 देखि 35 लाखसम्मको ग्रस कलेक्सन गर्ने देखिएको छ। यसैसाथ चलचित्र ए मेरो हजुर 3ले पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ र सातौँ दिनको टोटल कलेक्सन हेर्ने हो भने 5 करोड 70 लाखभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ। तपाईहरुले चलचित्र यात्रा र ए मेरो हजुर 3 हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यी दुई चलचित्रले कति कतिको व्यापार गर्छन् होला नि त, हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई सेयर गर्नुहोला। धन्यवाद। जय नेपाल।